अहिले एक नम्बर इजलासमा प्रतिवादीहरू तिनैजनाको बयान सिद्धिएर नेपाल सरकारको तर्फबाट 3 जना सरकारी वकिल साहबहरूले र जारवालाको तर्फबाट केही साथीहरूले बहस सिद्ध्याउनु भयो। त्यसपछि हामीहरूले प्रतिवादीको तर्फबाट मैले अस्मिता भन्ने रुकु कार्कीको तर्फबाट बहस पैरवी गरेँ। त्यसमा अहिले खास गरी थुनछेक प्रयोजनको लागि अहिलेको 67(3) जुन सरकारले माग दाबी गरेर 5 वर्षसम्म कैद हुनुपर्छ भनेर आछ, त्यो चाहिँ नि 185को क बमोजिमको दुरुत्साहन होइन। त्यसमा चाहिँ नि प्रतिवादीहरूले क्याटेगोरिकली 1, 2, 3, 4 यो किसिमले दुरुत्साहन गरे। मृतक चाहिँ मर्नुपर्ने सम्मको कारण र योजना बनाएका छैनन्। उल्टै बरु चाहिँ नि त्यो नर्स भनिने रुकु कार्की चाहिँ बरु चाहिँ नि मृतकबाट चाहिँ प्रताडित भएको भन्ने चाहिँ बयान मिसिलबाट देखिन्छ। त्यसो भएको हुँदाखेरि र फेसबुकबाट चाहिँ नि फोटोहरू सेयर गर्यो, न्युज 24मा पठायो भन्ने जुन कुरो छ, फेसबुक आइडी भने आफैमा सार्वजनिक चिज हो। त्यो आफैमा के हो भन्दाखेरि सार्वजनिक वस्तु। त्यो फेसबुकको प्रोफाइल पिक्चर, प्रोफाइल त्यसमा पठाएको कुरा, त्यो सर्टकट उ गरेर पठायो भन्ने कुरा त्यो फेसबुक चाहिँ के छ भने त्यो जोसुकैले हेर्न सक्छ। विशेष गरी तपाईँ पत्रकार मित्रहरूलाई त झन् थाहा नै छ होइन। त्यो त्यही फोटो पठायो अथवा उसले पठाएको चाहिँ मृतकले पठाएको म्यासेज चाहिँ नि कुनै न्युज 24लाई दियो अथवा त्यो रवि लामिछानेको टिमलाई दियो भनेकै कारणले दुरुत्साहन हुन सक्दैन। त्यो चाहिँ नि मृत्यु हुनको कारण उसको अन्य हुन सक्छ, उसले ह्याङ्गिङै गरेको हो भन्ने कुरो त्यो घटना र सबै रिपोर्टहरूबाट देखेको छ। र रुकु कार्कीले मृतकलाई मृत्युको मुखसम्म पुर्याउनु पर्ने गरी कुनै पनि चाहिने क्रियाकलापहरू नगरेको हुँदा प्रतिवादी रुकु कार्कीलाई चाहिँ साधारण तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने बहस राखियो। त्यो सँगसँगै हामीले के राख्यौँ भने यस्तो खालको मुद्दाहरू प्रहरीले बयानकै क्रममा पनि चाहिँ प्रतिवादीहरूलाई त्यो नदेखिया, सम्बन्ध प्रमाणहरू नदेखिया होइन, त्यो चाहिँ सिलसिलेवार रूपमा चाहिँ प्रतिवादीहरूले चाहिँ दुरुत्साहन गरेको नदेखिएको हुँदाखेरि म्याद थप नगरेर प्रहरीले नै छोड्न सक्नु पर्दथ्यो। त्यसपछि अदालतमा आइसकेपछि श्रीमानले पनि बेन्चबाट पनि के छ त भन्दाखेरि त्यस्तो मुद्दा दर्तै हुन नसक्ने मुद्दा ल्याएकोमा बेन्चबाटै त्यो चाहिँ म्याद नथपेर पनि उ गर्न सकिन्थ्यो र सकिन्छ भने अहिले इजलासबाटै यो मुद्दा चाहिँ प्राइमा फेसी रूपमा चाहिँ नि दुरुत्साहनभित्र नपरेको हुँदा खारेजै हुनुपर्छ भन्ने रह्यो सबैको हाम्रो त्यहाँ होइन। र यदि खारेजै नगर्ने हो र यसलाई प्रक्रियामा आइसक्यो जाने हो भने यो चाहिँ नि 5 वर्षसम्म भनेकोले भोलि यी प्रतिवादीहरूले सफाइ पाउन सक्ने प्रशस्त आधार कारणहरू अहिले अपराधमा तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादीहरू चाहिँ अभियुक्त हुन्, यिनले नै अपराध गरेका हुन्, यिनले नै दुरुत्साहन गरेका हुन्, यिनै प्रतिवादीहरूको कारणले चाहिँ मृतक शालिग्रामको मृत्यु भयो भन्ने कुरो यथेष्ट प्रमाण नदेखिएको हुँदा प्रतिवादीहरूलाई चाहिँ साधारण तारिखमा राखेर मुद्दाको चाहिँ पूर्वपक्ष हुनुपर्छ भन्ने हामीले राख्यौँ। अहिले जम्मा जम्मी
जस्तो अस्मिता भनिने रुकु कार्कीले चाहिँ बयानका क्रममा आफ्नो कुनै गल्ती नरहेको र युवराज कँडेल र रवि लामिछानेको कारण चाहिँ यो घटना भएको भन्ने किसिमको बयान दिएको भन्ने कुराहरू पनि आइरहेछन्, कतिको सत्यता छ?
छैन, छैन। रुकु कार्कीले उनले के मात्रै भनेको छ, मैले फेसबुक आइडीबाट उनले मलाई प्रस्ताव राखे, मैले स्वीकार गरेँ, टेलिफोन एक्सचेन्जहरू भयो, ऊ अविवाहित हो भन्ने ठानेर म प्रेममा फसेँ। जब मैले चाहिँ उसको श्रीमती र चाहिँ परिवार छ भन्ने थाहा पाएँ, श्रीमती र परिवारसँग मेरो चाहिँ नि सम्बन्ध भयो, मैले त्यो कुरा भनेँ। त्यो भइसकेपछि मैले चाहिँ मृतक शालिग्रामसँग आफ्नो सम्बन्धलाई विच्छेद गरेँ। उसले मलाई पछाइरह्यो, पछ्याउँदा पछ्याउँदा तिमी चाहिँ म इलिगल काम गर्न सक्दैन। त्यो चाहिँ के छ भने तपाईँ पत्रकार मित्रहरू सबैलाई थाहा भएको कुरो हो कि चाहिँ नि अहिलेको कानुनले विवाहिता पुरुषले फेरि अर्को बिहा गर्न सक्दैन, त्यो कानुनले वर्जित गरेको कुरा हो। र त्यो कानुनले वर्जित गरेको कुरो म गर्न सक्दिनँ, तिम्रो र मेरो बाटो अलग अलग भयो, तिमी आफ्नो ढङ्गले लाग, म आफ्नो ढङ्गले लाग्छु भन्दा उसले चाहिँ नि मलाई पिछा गरिरहेको, यो गरिरहेको हुनाले मैले चाहिँ नि उसलाई त्यति मात्रै भने, उसलाई मैले धम्काएको छैन, मैले परिवारको मान्छेलाई लागेको छैन। त्यसमा त के छ भने श्रीमानले नै आफै इजलासमा बसेर रुकु कार्की लगायत सबै प्रतिवादीहरूलाई आफैले प्रश्न गर्नुभएको छ, यो गरे तपाईँले हो कि होइन, यसो भने तपाईँले हो कि होइन, प्रहरीले अनुसन्धान गरेर ल्यायो यो चिजमा तपाईँ के हो, तपाईँको कति संलग्नता हो, यसमा तपाईँले गर्नुभएको हो कि होइन भनेर श्रीमान आफैले अहिलेसम्मको तपाईँको हाम्रो यो प्र्याक्टिस गरे अहिले मैले झन्डै 30-35 वर्ष भयो, 30-35 वर्षको उसमा यो दुरुत्साहन ज्यानको मुद्दामा यसरी चाहिँ इजलासमै बसेर श्रीमानले आफैले प्रश्न गरेको, आफै बसेर आफैले प्रश्न सोधेर त्यो चाहिँ यसरी लेख्नुहोस् भनेर चाहिँ बेन्च असिस्टेन्टलाई दिएको मैले देखाएको छैन। त्यस कारणले के छ भने श्रीमान आफैले इनिसिएटिभ लिएर प्रत्येक प्रतिवादीहरूको बयानमा चाहिँ आफैले यो के हो, यो कसो हो, तपाईँले कानुन कुरा बुझ्नु होला, प्रश्न पार्नु होला भनेर भनेको छ। कसैले नि यसले गरे हो अथवा मतलब एक अर्कामा प्रतिवादीहरूले पोलापोल गर्ने स्थिति पनि छैन, गरेका पनि छैन। सबैको चाहिँ के छ त भन्दा बाहिर मिडियाहरूमा फेसबुकमा आएका भन्दा भित्र मिसिलमा र अदालतमा भएका कुराहरू अलग छन्। हामीले त्यसो गरेका छैनौँ। अब हामीले चाहिँ नि त्यो मृतकलाई मार्नुपर्ने सम्मको कुरा गरेका छैन। खालि
आज सकिन्छ कि के छ यो अब?
सबै
आज सम्भवतः श्रीमानको इच्छा के छ भन्दाखेरि अब बाहिर पनि यस्तो खालको परिस्थिति भइरहेछ, बन्द छ, हडताल छ, जुलुस छ, त्यसले गर्दाखेरि त्यसलाई समेत विचार गरेर चाहिँ आज 5 बजीसम्म तपाईँहरूले बहस सिद्ध्याउनु भयो भने म आधा घन्टामा चाहिँ नि यो चाहिँ थुन्सेकमा के हुन्छ त्यो आदेश चाहिँ सकभर गर्छु भनेर भन्नुभयो।
त्यसो भए सबै प्रतिवादीको बयान मिल्यो, यो एकै किसिमको बयान।
आफ्नो ढङ्गले भन्नुभयो। त्यसोमा कसैले पनि चाहिँ नि दुरुत्साहन गरेको हो, जसरी नेपाल सरकारले चाहिँ दुरुत्साहन गर्यो ल्यायो अथवा मृतकले चाहिँ मृत्यु हुनुभन्दा अगाडि गरेको भिडियो जुन दिएको छ त्यसमा जसरी चाहिँ नि फलान फलान मान्छेले गर्दाखेरि म मृत्यु हुनु पर्या हो, म चाहिँ झुन्डिएको हो, मृत्युसम्मको मुखसम्म जानु पर्यो हो भन्ने कुरा थियो, त्यसलाई चाहिँ सबै प्रतिवादीहरूले पूर्णतः इन्कार गर्नुभएको छ।
ए भनेपछि कुनै वाद विवाद छैन त्यसमा दुई मत कसैको पनि बल्झा छैन, मत बल्झा छैन।
छैन छैन छैन। प्रतिवादीहरूको बिचमा वाद विवाद उसले गरे हो, त्यसले गरे हो, मैले गरे होइन भन्ने खालको कुनै पनि कुरा छैन। सबैले आफ्नो जे भएको थियो जस्तो चाहिँ नि थियो त्यही कुराहरू मात्रै भन्नुभएको छ।
भनेको थुन्सेक बहसपछि चाहिँ आज फैसला आउने सम्भावना प्रबल छ।
फैसला होइन, अहिले यो थुन्सेको आदेश हुँदछ।
त्यसो थुन्सेकको
थुन्सेको आदेश भने धरौटी राख्ने कि होइन थुनामा पठाउने कि साधारण तारिकमा राख्ने भन्ने हो। हामी प्रतिवादीहरूको तर्फबाट यस्तो मुद्दामा ज्यान मुद्दा भने कि जेल हुन्छ कि चाहिँ साधारण तारिक हुन्छ कि, यसमा धरौटी हुन्न भन्दाखेरि श्रीमानले धरौटी पनि हुनसक्छ भनेर चाहिँ नि इन्क्वायरी गरेको हुनाले अब मलाई लाग्छ म एउटा प्रतिवादीको चाहिँ वकिलको नाताले के भन्छु भने उहाँहरूलाई साधारण तारिकमै छोडिन्छ। कथम कदाचित भएन भने केही धरौटी मागेर भयो भने उहाँहरू अहिले चाहिँ नि छोडिन्छ।
छोड्न चाहिँ छोडिन्छ
थुनाबाट चाहिँ मतलब भनौँ न मुद्दाको चाहिँ पूर्वपक्ष चल्दैन।
भनेको मतलब थुनेर मुद्दा चलाइन्न, बाहिर निस्केर।
यस्तो यो दुरुसान यस्तो मुद्दामा प्रमाण नभएको मुद्दामा त्यो नदेखेको मुद्दामा अदालतले चाहिँ नि तपाईँको थुनामा राख्न सक्ने
हजुर। जस्तो अब त्यस्तो अवस्थामा कस्तो हुन्छ? अब रविजी अब स्वतन्त्र नागरिक जस्तै पहिले जस्तै सिधा कुरा जनतासँग चलाउन पाउनुहुन्छ अथवा
त्यो उहाँको विषय भयो, त्यो हामी कानुन व्यवसायले भन्ने कुरा भएन। उहाँ निस्किसकेपछि उहाँले अब त्यो आफ्नो किन हुँदैन, कानुनले जब तपाईँको थुनाबाट चाहिने मुक्त भएर आइसक्नुहुन्छ, साधारण तारिकमा रहनुहुन्छ, उहाँ दोषी करार हुने भने त उहाँ हुने वा नहुने भन्ने कुरा त पछि यो मुद्दाको चाहिँ फैसला हुँदाखेरि के हुन्छ, अन्य प्रमाणहरूले थप प्रमाण अनुसन्धान गर्दै जाँदाखेरि दोषी देखियो र फैसलाले दोषी करार गर्यो भने त्यतिखेरको विषयवस्तु भयो, त्यसमा पनि उहाँले अपिल गर्न पाउने ऊ हुन्छ।
अनि कानुनले दिन्छ कि दिँदैन? जस कानुनले रोक्दैन
अहिलेको कानुनको दृष्टिमा कोही पनि चाहिने दोषी होइन। उहाँले आफ्नो यथावत आफ्नो पेसा व्यवसाय रोजगार हिन्डुल गर्ने लगायतका संविधानले दिएको अधिकारभित्र रहेर आम नागरिक जहाँ पनि जान पाउनुहुन्छ।
जस्तो देश बाहिर पाउनु ए समयमै आउनु पर्यो,
तारिकमा आउनु पर्यो उहाँ, तारिकमादेखि बाहेकको अवस्थामा उहाँलाई देश विदेश कहीँ जान नि मतलब चाहिँ नि कानुनले रोक्दैन।
रोक्छ नि।
धन्यवाद।
हस्, thank you. हस्।
हस्।